नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँको विशेष जात्रा इन्द्र जात्राका अवसरमा जात्रासँग सम्बन्धित फोटो प्रदर्शनीको समापन काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभएको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले नेवा पत्रकार राष्ट्रिय दबुका पत्रकारहरूलाई सम्मान गरेको छ। बुधबार महानगरपालिकाले एक कार्यक्रमको आयोजना गरी पत्रकारहरूलाई सम्मान गरेको हो।
राजेश मानन्धर, रामेश्वर महर्जन, राजेश मानन्धर, रामेश्वर महर्जन।
महानगरपालिकाले नेवा पत्रकार राष्ट्रिय दबुसँग सहकार्य गरी इन्द्रजात्राको समयमा इन्द्रजात्राको विभिन्न पक्षहरूलाई झल्काउने फोटो प्रदर्शनीको आयोजना गरेको थियो। साथै विदेशी पाहुनाहरूलाई विदाईको समयमा काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्रा तथा पर्व सम्बन्धी फोटोहरू समेटिएको एल्बम पनि नेवा पत्रकार राष्ट्रिय दबुले तयार गरेको थियो। सोही एल्बमले इन्द्रजात्रालाई राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पत्रकारहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
समय अनुसार तामाबलय् चिकुलाबलय् व कथंया पति झीसं विभिन्न पर्वत वइच्वंगु दु। आः छगू सिधल हानं मेगु वइ, छगू सिधल हानं मेगु, थ्व छगू जग्गा धाइ, थ्व सिधल ला याउँक धाइ, हानं व धुंकाः मेगु, व मेगु धुंकाः मेगु। अय् पति वइच्वंगुलिं येँया छगू बांलाक क्वचाल। येँया बांलाक क्वचाय्केगुलिं इन्द्रजात्रा व्यवस्थापन समितिया थःगु कथंया ल्हाः दुसा अझ येँयात अन्तर्राष्ट्रियकरण यायेगु धकाः येँ महानगरपालिकां थुगुसी नीति कयागु पति खः।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले इन्द्रजात्राको अवलोकनका लागि भगिनी सम्बन्ध भएका विदेशी पाहुनाहरूले नेपाल भ्रमण वर्ष 2020मा पनि नेपाल आउने प्रतिबद्धता जनाएको बताउनुभयो। उहाँले इन्द्रजात्राको बारेमा व्यापक रूपमा प्रचार गर्न पाएकोमा नेवा पत्रकार राष्ट्रिय दबूका सम्पूर्ण पत्रकारहरूले गरेको कामको प्रशंसा गर्नुभयो।
हाम्रो नेपाल भनेर पहिचान गराउने नै हाम्रो सम्पदा एवं संस्कृति भएको कारणले गर्दाखेरि हाम्रो संस्कृतिलाई अझ कसरी उजागर गर्ने, अझ कसरी व्यापक रूपमा देश विदेशमा चाहिँ यसको पहिचानलाई अगाडि बढाउने भनेर हाम्रो युवा भाइहरूले जुन गर्नुभएको छ, त्यो म एकदम हृदयदेखि गदगद छु। किन त भन्दाखेरि जुन अन्तिम दिनमा उहाँहरूले अझ पनि हामी बसिराखेको, हामीले हेरिराखेको डेलिगेट्सहरूलाई चाहिँ हामीले चाहिँ मेयरहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो इन्द्रजात्राहरू देखाइराखेको अन्तिममा त्यो दुई पन्ना राख्दाखेरि म हृदयदेखि अझ पनि खुसी छु।
कार्यक्रममा नेवा पत्रकार राष्ट्रिय दबूका संयोजक प्रवीण महर्जनले इन्द्रजात्राको अवलोकनका लागि विदेशी पाहुनाहरूलाई आमन्त्रण गरिएको हुँदा महानगरपालिका क्षेत्रभित्रका विभिन्न मूर्त तथा अमूर्त सम्पदाहरूका साथै इन्द्रजात्राको विभिन्न पक्षहरूलाई झल्काउने फोटोहरूको प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो।
इन्द्रजात्रामा महानगरपालिकाले चाहिँ विभिन्न देशबाट चाहिँ मेयरहरू, डेलिगेट्सहरू उहाँहरूलाई बोलाउनुहुन्छ भन्ने खबर पाएपछि हामीले चाहिँ यो चिजलाई चाहिँ कुनै न कुनै एङ्गलबाट चाहिँ प्रस्तुत गर्नलाई कि लेख, कि रचना, कि कला, कि चाहिँ फोटोग्राफी अथवा भिडियोग्राफी, यो माध्यम चाहिँ एकदम सशक्त हुने भएकोले यसपालिको लागि चाहिँ हामीले चाहिँ फोटोग्राफीलाई चाहिँ किन चुज नगर्ने भन्ने कुरामा चाहिँ हामी लाग्यौँ। र यसमा होमवर्क गर्दै गर्दाखेरि मेयर साहब, उपमेयर साहबले चाहिँ हामीलाई एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनुभयो र हामीले 8-10 दिनभित्र नै यहाँहरूको कन्ट्रिब्युसनबाट चाहिँ हामीले एउटा बुक एक्जिबिसन पनि गर्न पायौँ।
कार्यक्रममा नेवा पत्रकार राष्ट्रिय दबूका 40 जना पत्रकार तथा इन्द्रजात्रा व्यवस्थापन समितिका प्रतिनिधि र इन्द्रजात्राको समयमा उल्लेखनीय योगदान पुर्याउने महानगरपालिकाका कर्मचारी तथा वडा प्रतिनिधिहरूलाई समेत सम्मान गरिएको थियो। डेंगू रोगबाट सावधान हौँ।
काठमाडौँ महानगरपालिकाभित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौँ।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याऊ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौँ।
याद राखौँ,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौँ।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौँ। डेंगू रोगबाट बचौँ।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सुरक्षाका लागि काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरीसँग सहकार्यमा सीसीटीभी जडान गरिएको छ। महानगरपालिकाले आर्थिक सहयोग गरेर नगरपालिका र महानगरीय प्रहरीबीच सुरक्षाका लागि यो अभियान नै सुरुवात गरेको छ। के कस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्रका सीसीटीभी क्यामेराहरूले काम गरेका छन् र सुरक्षा व्यवस्था कस्तो छ, यो विषयमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सहरलाई सुरक्षित र सुव्यवस्थापन कायम गर्नका लागि महानगरीय प्रहरी कार्यालयसँग सहकार्य गरेको छ। महानगरपालिकाले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगरीय प्रहरीलाई सीसीटीभी क्यामेरा प्रणाली सञ्चालनका लागि सहकार्य गरेको हो। काठमाडौँ महानगरपालिका र नेपाल प्रहरी बीच विभिन्न चरणमा भएको छलफल पश्चात सम्झौता भएको थियो। सम्झौता पत्रमा काठमाडौँ महानगरपालिकाका तर्फबाट तात्कालीन सहसचिव डाक्टर टोकराज पाण्डे र नेपाल प्रहरीका तर्फबाट प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता बमोजिम महानगरीय प्रहरीले 165 थान सीसीटीभी जडान गर्ने योजना अगाडि बढाएको छ। सीसीटीभी जडानको लागि हालसम्म करिब 40 किलोमिटरसम्मको सडकमा फाइबर तान्ने काम सम्पन्न गरिसकेको र बाँकी काम पनि तीव्र गतिमा अगाडि बढिरहेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल ग्यावालीले बताउनु भएको छ।
हामीले टोटल 165 थान सीसीटीभी जडानको लागि हामीले टेन्डर आह्वान गऱ्यौँ र टेन्डर प्रक्रिया कम्प्लिट भयो र अहिले टेन्डर सम्झौता भइसके पछाडि पनि यो जडानको कार्य अगाडि बढेको छ। जडानको सन्दर्भमा अब अहिलेसम्म भएकोमा करिब 40 किलोमिटर हामीले फाइबर तान्ने काम सकिएको छ र अरू बाँकीमा पनि फाइबर तान्ने काम चाहिँ अहिले एकदम गतिका साथ अगाडि बढेको छ र यो दसैँभन्दा अगाडि क्यामेराहरू आइपुग्छ र क्यामेराहरूको स्पेसिफिकेसन अनुसारको त्यो गुणस्तर परीक्षण गरे पश्चात तत्काल चाहिँ जडान गर्ने काम सुरु हुन्छ।
सहरी निगरानीका लागि क्यामेरा राखिने स्थान दुवै पक्ष बीच छलफल भइसकेको छ। विशेष गरी पुरानो बस पार्क, वनस्थली, बानेश्वर र महानगरपालिकाको भित्री क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। साथै आपराधिक घटनाहरू घट्न सक्ने स्थान, पुरातात्विक महत्त्वका सम्पदाहरू भएका ठाउँहरू र महानगरपालिकाको प्राथमिकतामा रहेका स्थानहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने योजना रहेको प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले जानकारी दिनुभएको छ।
यता बस पार्क एरिया, वनस्थली, बानेश्वर, अब यही कोर एरियाको ठाउँहरू, धेरै ठाउँहरू छन् जहाँ हामीले चाहिँ दुईटा किसिमले, एउटा आपराधिक दृष्टिकोणबाट भएका संवेदनशील ठाउँहरू, अर्को पुरातात्विक महत्त्वका चिजवस्तुहरू भएको ठाउँहरू, अरू महानगरको समेत अब पहिचानमा प्राथमिकतामा परेका ठाउँहरूलाई हामीले तोकेका छौँ।
सीसीटीभी क्यामेरा जडान पश्चात महानगरको शान्ति सुरक्षामा उल्लेखनीय सहयोग पुग्ने काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गको भनाइरहेको छ।
महानगरपालिकाभित्रले महानगरपालिकाले गर्नुपर्ने विकास निर्माण पूर्वाधार लगायतका कार्यहरू पनि ती सिसी क्यामेराले खिचेको क्लिकहरूको आधारमा त्यहाँ कहाँनिर के अप्ठ्यारो छ भन्ने कुरा पनि त्यसले गर्छ। र सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरीले गर्नुपर्ने आफ्ना सुरक्षा सम्बन्धी कुराहरू त्यो क्यामेराले उनले कैद गर्ने भए हुनाले दुवैलाई उपयोग हुने र यसको चाहिँ नि मेन कन्ट्रोल मेकानिजम चाहिँ नि रुम नेपाल प्रहरीमा रहन्छ। त्यसले हाम्रो आवश्यकता, काठमाडौँ महानगरपालिकाको आवश्यकता अनुसार उसले मागको आधारमा उसले दिन मिल्ने, शान्ति सुरक्षालाई बाधा खलल नपर्ने खालका डकुमेन्ट फुटेजहरू जुन छ त्यो चाहिँ नि महानगरपालिकाले उपलब्ध गराउँछ।
जडान गरिएका तथा जडान हुने सीसीटीभी क्यामेराको निगरानी कक्ष महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा अवस्थित छ। यस कक्षमा महानगरपालिका क्षेत्रमा भएका सीसीटीभी क्यामेराको मात्र नभएर उपत्यकाको विभिन्न ठाउँहरूमा रहेका क्यामेराबाट प्रत्यक्ष रूपमा निगरानी गरिन्छ। सीसीटीभी प्रणाली स्थापना र विस्तारको लागि स्थानीय तह र सङ्घ संस्थाहरूको साझेदारितामा महानगरीय प्रहरीमा हालसम्म विभिन्न चरणमा जडान गरिएका 915वटा सीसीटीभी जडान गरी सञ्चालनमा रहेका छन् भने महानगरपालिकासँग सम्झौता भए पश्चातका 165वटा सीसीटीभी क्यामेरा जडान गर्ने काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। महानगरपालिकाले सीसीटीभी क्यामेरा जडानको लागि महानगरीय प्रहरीलाई 2075 साल फागुन 15 गते 3 करोड रुपैयाँ हस्तान्तरण गरेको थियो भने 2 करोड 81 लाख 42 हजार नपुग रकम थप गरेको थियो। महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, सुरक्षित सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक एवं सम्पदा क्षेत्रहरूको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम, अनैतिक गतिविधि नियन्त्रण जस्ता काममा सीसीटीभीबाट निगरानी गरिने महानगरीय प्रहरी कार्यालयले जनाएको छ।
दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।